विशेष गरी त्यहाँ चाहिँ हाम्रो गौतम बुद्ध भगवानजी जन्मिनु भएको थियो र लामाहरूको विशेष गरी सबसे ठुलो भगवान हो।
हजुर।
बेस्ट फाइटरमा घोषणा गरिएको छ पारुहाङलाई।
मामु नभन्ने काट्नु काट्नु काट्नु।
हजुर, भन न।
विशेष गरी म गेम खेलेर आएको ठाउँको नाम चाहिँ Lumbini first international championship 2025।
Hello नमस्कार सेवा, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल @Sabina साम्पाङमा। अहिले चाहिँ बेलुकाको साँझ भइरहेको छ, यहाँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि आज चाहिँ बाबुलाई गेमबाट लिएर आउँदैछु। अनि मेरो बाबु चाहिँ गेम खेल्न यसपालि लुम्बिनी जानुभएको थियो। अनि लुम्बिनीमा चाहिँ बाबुले के के सिक्नुभयो अनि बाटोमा के के भयो भनेर चाहिँ बाबुले उहाँको एक्सपिरियन्सहरू होइन, उहाँको अनुभवहरू पोख्नुहुन्छ। अनि आज चाहिँ विशेष गरेर नानी गेममा खेल्नेमा पनि प्रोग्राम थियो, डोजोमा पनि। अनि बाबुले त्यहाँबाट पनि यो जितेर आउनु भएको छ। सो अब बाबुले के के भन्नुहुन्छ म त्यो भिडियो चाहिँ बनाउनेछु ल।
ट्रफी देखाइदिनु त मामु।
अनि छोराछोरीको सानो सानो खुसीमा पनि आमा कति धेरै खुसी हुँदो रहेछ। नानीहरूको सानो सानो कुराहरूमा भन्ने कुरा त म त्यो भन्न पनि सक्दिनँ, तर मलाई चाहिँ मेरो बाबुले गरेको थोरै थोरै सफलताहरूमा पनि मलाई कति खुसी लाग्छ। अनि उहाँले बोलेको हरेक कुराहरूमा त मलाई कस्तो प्राउड फिल लाग्छ क्या। अनि बाबुले जसरी बोल्नुहुन्छ नि त, अनि त्यो कुराहरू चाहिँ आज म भिडियो मार्फत यहाँहरू माझ होइन सेयर गर्दैछु ल। बाबुलाई सोध्छु है त। यहाँ चाहिँ मेरो बेबी हुनुहुन्छ। अनि बाटोमा आउँदा कति मिठो कुरा गर्नुभयो क्या, मलाई चाहिँ कस्तो मनै कुडियो नि त, मनै दुख्यो, अनि त्यही भएर सोधिरहेको छु। बाबु अस्ति गेममा जाँदा के के भयो लुम्बिनी जाँदा?
मामु नभन्ने।
हजुर भन न, के के भयो, अनुभवहरू कस्तो भयो मदेखि टाढा जाँदा 7 दिन?
मलाई लुम्बिनी जान मजा आयो, धेरै राम्रो राम्रो ठाउँ थियो। विशेष गरी त्यहाँ चाहिँ हाम्रो गौतम बुद्ध भगवानजी जन्मिनु भएको थियो र लामाहरूको विशेष गरी सबसे ठुलो भगवान हो।
हजुर।
म गेम खेलेर आएको ठाउँको नाम चाहिँ लुम्बिनी फर्स्ट इन्टरनेसनल च्याम्पियनसिप 2025, जसमा चाहिँ भारती अनि भुटानी, नेपाली अनि त्यस पछाडि श्रीलङ्काको र बङ्गलादेशको आएको थियो नि। र लुम्बिनी चाहिँ एउटा गौतम बुद्ध भगवान जन्मिनु भएको ठाउँ हो र यसमा चाहिँ हाम्रो गौतम बुद्ध जन्मिनु भएको ठाउँ पनि छ।
अनि भन्नु,
त्यहाँ घुम्न चाहिँ धेरै मजा आयो। हस्त नमस्ते।
अनि जाँदा चाहिँ कस्तो भयो त भनिदिनु नि त। मामु छोडेर जाँदा यहाँदेखि मामु पुऱ्याउनु जानुभयो बजार बेर्लाङ्गी,
तपाईँले पुरानो जाँदा त धेरै नराम्रो हो,
अनि त्यहाँदेखि
तर मैले आफूलाई थामेँ। धन्यवाद। हस्त नमस्ते।
अनि खोइ अरू भनेको अघि बाटोमा आउँदा भन्ने कुरा भन्छु बेबी, मलाई कस्तो मन छोयो क्या, अनि त्यही त भिडियो बनाएको। अटोमा चढ्दा के भयो भनिदेऊ, अनि कहाँ कहाँ बाटोमा के के भयो,
बाटोमा रुन मन लाग्यो
कसलाई सम्झेर, अनि कसरी सम्हाल्नु भयो आफूले आफूलाई?
तपाईँलाई, जसरी पनि सम्हाले।
मैले गेम खेल्नुपर्छ भन्ने नै भयो। म मामुको मात्रै होइन, यो देशको एउटा असल निडर र साहसी छोरा बन्नुपर्छ भन्ने सधैँ मनमा राखेर हिँड्नुपर्छ ल।
हुन्छ,
अनि पहिले काँकरीभिट्टा गेम जाँदा र यो लुम्बिनी गेममा जाँदा चाहिँ के भयो, कस्तो फरक पाउनुभयो तपाईँले?
धेरै फरक।
कसरी बाबा?
काँकरभिट्टा भनेको अलिक भारतीयहरूको पनि थोर थोरै ठाउँ हो र त्यसमा न त हामीलाई खाने राम्रो खाने पानी, खानेकुरा, न त होटल राम्रो थियो, केही थिएन सुविधाहरू।
हजुर।
एउटा सानो कोठा, दुईटा खाट, एउटा टोयलेट, माथिको झ्याल फुटेको।
अनि लुम्बिनीमा चाहिँ के थियो?
लुम्बिनीमा त विशेष गरी धेरै राम्रो राम्रो सुविधाहरू थियो, जस्तै कि भात भयो, पानी भयो, टोयलेट भयो, एसी भयो, चार्ज हाल्ने ठाउँ भयो, बाल्कनी भयो, सबै भयो।
भयो, टोयलेट भयो, एसी भयो, चार्ज हाल्ने ठाउँ भयो, बाल्कनी भयो। अनि अहिले यो मेडल र यो ट्रफी बोकिराख्नु भएको छ नि बाबु, खदा पनि ओढिराख्नु भएको छ, यो चाहिँ के को हो अहिले चाहिँ
यो 2021 आजभन्दा एक वर्ष अगाडिको जुनियर बेस्ट फाइटर अवार्ड।
पाउनु भएको?
हजुर,
खुसी लागिरहेछ। अनि अनि यो श्रेय चाहिँ कसलाई दिनुहुन्छ? तपाईँ आफैले आफैलाई दिनुपर्छ नि यति धेरै प्रगति गरेको।
हजुर,
ल अब साथीहरूलाई के भन्नुहुन्छ मामुको युट्युब च्यानल?
लाइक, सब्सक्राइब र सेयर एन्ड कमेन्ट चाहिँ गर्न नभुलिनुहोला।